सामाजिक सेवामा समर्पित हुन चाहने जुझारु युवाहरूबाट वडालाई केन्द्रबिन्दु बनाएर मानव समाजमा समर्पित भई कार्य गर्ने क्लबको आवश्यकता महसुस गरी विक्रम सम्वत 2067 साल वैशाख 7 गते स्थापना भएको युनाइटेड क्लब पोखरा युवाहरूको जागर राष्ट्र निर्माणको आधार भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै एउटा विकास उन्मुख राष्ट्रमा सामाजिक संस्थाले खेल्नुपर्ने भूमिका पहिचान गरी सो कार्य नै आफ्नो निष्ठा र कर्तव्य ठानेर आफ्नो क्रियाकलापलाई अगाडि बढाउने संकल्पका साथ अगाडि बढिरहेको छ। सामाजिक कार्यहरू गर्दै आएको युनाइटेड क्लब पोखराले यति बेला देशभर नै अप्ठ्यारोमा परेकाहरूका लागि विभिन्न माध्यमहरूद्वारा सहयोग गर्दै आएको छ। यसै सन्दर्भमा युनाइटेड क्लबले लगभग 52 किलोमिटरको दूरी पार गर्दै तनहुको घिरिङमा वृहत निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको छ। घिरिङ गाउँपालिका वडा नम्बर 3 रानी पोखरीमा आयोजित शिविरमा 755 जनाले प्रत्यक्ष स्वास्थ्य लाभ लिएका छन्। शिविरमा हाडजोर्नी, नसा, स्त्रीरोग, नाक कान घाँटी, बालरोग, दन्तरोग लगायतको परीक्षण गरिएको छ। सो अवसरमा 202 जनाको सुगर परीक्षणसँगै 222 जनाले ECG, video एक्सरेको सुविधा लिएका छन्। शिविरको उद्घाटन गर्दै घिरिङ गाउँपालिकाका अध्यक्ष होमबहादुर थापाले ग्रामीण भेगमा रहेका जनताहरूलाई लक्षित गरी शिविरको आयोजना गरेकोमा युनाइटेड क्लबप्रति आभार व्यक्त गर्नुभयो। अध्यक्ष थापाले घिरिङ गाउँपालिकामा रहेका ग्रामीण भेगका जनता जो कृषिमा निर्भर छन्, उनीहरूले बिरामी भए पनि स्वास्थ्य उपचारका लागि सहर जान भ्याउँदैनन्। उनीहरूका लागि गाउँमै आएर निशुल्क रूपमा स्वास्थ्य जाँचका लागि युनाइटेड क्लबसँग सहकार्य गरेर अगाडि बढेको बताउनुभयो।
यो स्वास्थ्य शिविर वास्तवमै हाम्रा देशका धेरै ठाउँमा यस्ता अनकन्टा ठाउँहरू छन् जसले राम्रो हस्पिटलसम्म हाम्रो पहुँच पुग्न सकिरहेको छैन। हामी धेरै कारणले त्यहाँ पुग्न सकिरहेका छैनौँ। एउटा त हाम्रो आर्थिक अभावको कारण छ, अर्को हाम्रो स्वास्थ्यप्रतिको अलिकति ज्ञानको अभाव छ, अनि भेग पनि टाढा भएकोले समय सापेक्ष रूपमा हामीले जति आफ्नो स्वास्थ्यमा ख्याल गर्नुपर्ने हो त्यो ध्यान दिन सकिरहेको छैन, जसले गर्दा सानो उपचार थोरै पैसामा छिटो गर्दाखेरि निको हुन्थ्यो, त्यसलाई समयमा उपचार गराउन नसक्दाखेरि हामी धेरै ठुलो कष्ट बेहोर्नु पर्ने र अन्तमा कहिलेकाहीँ जीवन पनि फाल्नुपर्ने अवस्थासम्म हुन्छ। त्यसैले यस्तो नहोस् भन्नको लागि ग्रामीण भेगका खास गरी घिरिङका सबै दाजुभाइ दिदीबहिनीले आफ्नो घर दैलामा स्वास्थ्य शिविर, स्वास्थ्य सेवा पाउन सकोस् भन्ने लक्ष्यका साथ गाउँपालिकाले युनाइटेड क्लबसँग गरेर यो कार्यक्रम यहाँ भइरहेको छ।
यस्तै पूर्व अध्यक्ष रणबहादुर राणाले युनाइटेड क्लबले पोखरामा महोत्सवको आयोजना गरी ग्रामीण भेगमा रहेका जनताहरूलाई लक्षित गरेर स्वास्थ्य शिविरको आयोजना गरेकोमा युनाइटेड क्लबप्रति आभार व्यक्त गर्नुभयो।
हाम्रो चाहिँ युनाइटेड क्लबले ल्याएको यो स्वास्थ्य शिविरमा धेरैजनाको चाहिँ एउटा उपचार गरेर स्वास्थ्य परीक्षण गरेर अनि जीवनलाई सहज र सजिलो बनाउने र यो समाजलाई अझै एउटा चाहिँ सुखी र यहाँका मान्छेहरूलाई सुखी र समृद्ध बनाउनको लागि हामी लाग्नु छ। त्यस कारणले मैले धेरै कुराहरू राख्न चाहन्न। म सर्वप्रथम यो कार्यक्रमको आयोजना गरेर आउनुहुने हाम्रा चाहिँ पोखरा युनाइटेड क्लबका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म घिरिङको अभिभावकको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु।
युनाइटेड क्लबका संस्थापक अध्यक्ष हिमालयन बखरेलले स्थापनाकालदेखि नै युनाइटेड क्लबले स्वास्थ्यको क्षेत्रमा काम गर्दै आएको र त्यसको निरन्तरता स्वरूप घिरिङमा निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको जानकारी दिनुभयो। स्थापनाकालदेखि हालसम्म आइपुग्दा विभिन्न ग्रामीण भेगहरूमा पुगी जनताहरूलाई स्वास्थ्य लाभ दिएको उहाँले बताउनुभयो।
स्थापना गर्दाखेरि यसले तीन चारवटा उद्देश्य बोकेको थियो। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खेलकुदको क्षेत्रमा र पर्यटनको क्षेत्रमा काम गर्ने यो चारवटा उद्देश्य यसले बोकेको थियो। र त्यसपछि थपिएको उद्देश्यहरू समाजप्रति उत्तरदायी भएर गर्ने विभिन्न कार्यहरूमा पनि आफ्नो हात बढाउँदै आएको छ। यही क्रममा स्थापना कालदेखि नै लिएको उद्देश्य भनेको हाम्रो एउटा स्वास्थ्य पनि हो, जुन आज हामीले यहाँ बृहत् स्वास्थ्य शिविरको रूपमा हामी यहाँ विभिन्न वरिष्ठ डाक्टरदेखि लिएर धेरै विज्ञ प्राविधिकदेखि लिएर सबै एउटा हामीले सकेसम्मको लागि एउटा एकदमै यो ग्रामीण क्षेत्रमा गएर चाहिँ एकदमै उत्कृष्ट खालको चाहिँ स्वास्थ्य सेवा दिउँ भन्ने उद्देश्यले आज हामीले यो ठाउँमा आएर स्वास्थ्य शिविर गरेका छौँ। र हामीले यी सबै काम पोखरा महोत्सवबाट आएको बचेको रकमबाट हामीले गर्ने गर्दछौँ।
सो अवसरमा बोल्दै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका हाडजोर्नी नशारोग विभागका प्रमुख सहप्राध्यापक डाक्टर झपिन्द्र पोखरेलले गाउँका दूरदराजमा रहेका विपन्न वर्गका मानिसहरूलाई लक्षित गरी आयोजना गरिने स्वास्थ्य शिविरले जनताहरूलाई प्रत्यक्ष प्रभाव पार्ने बताउनुभयो। यस्तै हाडजोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर दिनेश विकले शिविरमा उपलब्ध नभएका औषधि र हाड जोर्नीको अपरेसन गर्नुपर्ने बिरामीलाई निशुल्क अपरेसनको व्यवस्था गर्ने र आर्थिक अभावमा रहेका घिरिङका हाड जोर्नी तथा नशा रोगका बिरामीलाई उक्त सेवा प्रदान गर्न आफू तयार रहेको बताउनुभयो।
यो विशेष गरी यो हाम्रो यो आजको शिविर चाहिँ हजुरहरूलाई यही दाजुभाइ बुवा आमा सबैलाई फाइदा हुने हिसाबले हामीले सञ्चालन गर्न गइरहेका छौँ। हाम्रो आज यसमा यो सामान्य चिकित्सादेखि लिएर भिडियो सुविधादेखि हाड जोर्नीको सुविधादेखि लिएर बाल रोग, यो रगतको जाँच, भिडियो एक्सरे सबै हाम्रो आज सक्ने मिल्ने जति सुविधाहरू हामीले दिने प्रयास गरेका छौँ। सेवा लिन आउनुभएका बुवा आमा दिदी बहिनी समस्तलाई के भन्न चाहन्छु भने आफूलाई जे छ त्यो अनुसार अब खुलस्त भएर हामीलाई भनेर यो शिविरको एउटा लाभ उठाउनुहोस्। तपाईँहरूलाई पनि स्वास्थ्य लाभको कामना गर्दै म चाहिँ मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
जस्तै अब यहाँ अब हामीले अहिले आज बिरामी हेर्दाखेरि सबैलाई औषधि पत्र कुनै कुनै अति हामीले एकदमै आवश्यक औषधि मात्रै लिएर आएका छौँ, जुन कुरा जो सधैँ प्रयोगमा भइरहेको छ। कुनै कुनै औषधि चाहिँ अब यहाँ नपाइयो भने पनि त्यो औषधि चाहिँ हामीले दिने व्यवस्था गर्नुपर्ने एउटा कुरा। अर्को कुरा चाहिँ जस्तै कुनै पनि बिरामी यहाँबाट मेरो आफ्नो व्यक्तिगत रूपमा म के भन्छु भन्दाखेरि कुनै बिरामी हाड जोर्नीको अपरेसन गर्नुपर्ने स्थितिमा भयो, कुनै कारणले चाहिँ तपाईँहरूले गर्न सक्नु यहाँ सम्भव छैन भने यहाँ हेरेको बिरामीलाई मैले चाहिँ मेरो आफ्नो बलबुताले भ्याएसम्म मैले फ्रीमा अपरेसन गरिदिन्छु। त्यो बाहेक अरू पनि म एउटा कुरा के जोड्न चाहेँ भन्दाखेरि यहाँ अध्यक्षज्यू पनि हुनुहुन्छ, यहाँ अरू त्यस्तो खालको केही आर्थिक अभावको कारणले गर्दाखेरि त्यस्तो खालको अपरेसन गर्न नसक्ने त्यो खालको जस्तै कोअर्डिनेसन गर्न पर्यो भने राजु सरलाई भन्नु होला, म सधैँ तत्पर रहन्छु।
युनाइटेड क्लबका अध्यक्ष राजु श्रेष्ठले युनाइटेड क्लबले स्थापना कालदेखि नै वर्षेनी ग्रामीण भेगमा रहेका जो स्वास्थ्यको पहुँचबाट टाढा रहेका छन् उनीहरूलाई मध्यनजर गरी स्वास्थ्य शिविरको आयोजना गर्दै आइरहेको र सोही अनुरूप घिरिङ गाउँपालिकाका दूरदराजमा रहेका जनताहरूलाई लक्षित गरी स्वास्थ्य शिविरको आयोजना गरिएको बताउनुभयो।
म स्पेसली अध्यक्षको तर्फबाट यो शिविर सम्पन्न गर्नको लागि घिरिङ गाउँपालिका स्पेसली हाम्रो प्रमुखज्यू लगायतका स्वास्थ्य प्रमुखज्यू र प्रशासकीय अधिकृतज्यूले जुन चासो देखाएर र हाम्रो 3 नम्बर वडाका वडा अध्यक्ष तहल सिंह थापाज्यूले जुन सहयोग यो स्वास्थ्य शिविरको लागि गरिराख्नु भएको छ, म क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। पक्कै पनि हाम्रो यो स्वास्थ्य शिविरमा धेरै विशेषज्ञहरू चाहिन्छ, त्यो कारणले गर्दाखेरि Mediplus hospital and trauma सेन्टरलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्पिटलमा चाहिँ यो इन्डियन आर्मीहरू हुनुहुन्छ भने त्यहाँ निःशुल्क उपचार हुन्छ है। ट्रमा एन्ड कन्डिसन त के छ हस्पिटलमै गएर बुझ्नुहोला। र नरहरि पोलिक्लिनिकलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी मेरो मित्र साथी सुवेदी हुनुहुन्छ, मेरो आग्रहलाई स्वीकार गरेर ऊ जुन Asian oral and dental care प्रणाली 0 किलोमिटर पोखरामा 5 नम्बर वडामा छ, उहाँले पनि तपाईँ अध्यक्ष भएको बेला तपाईँको शिविरमा म जसरी पनि जानुपर्छ म सहयोग गर्छु भनेर आउनु भएको छ। उहाँ भित्र व्यस्तै हुनुहुन्छ, उहाँ सुभाषजीलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। स्टाफहरू, प्राविधिकहरू सबै हाम्रो यही सर्कलका, हाम्रै सर्कलका साथीभाइहरू नै छौँ। त्यो हिसाबले सबैप्रति म आभार व्यक्त गर्न र सबैप्रति आभार व्यक्त गर्दै तपाईँहरू स्वास्थ्य लाभ राम्रोसँग लिनुहोला। हामीले पर्याप्त रूपमा सबै व्यवस्थापन गरेका छौँ र केही कहीँ कमी कमजोरी रह्यो भने, कार्यक्रम गर्दाखेरि रह्यो भने यही ठाउँको छोरो हो, यही ठाउँको भाइ भतिजो हो भनेर मलाई चाहिँ माफ गर्नुहुनेछ भन्ने व्यक्त गर्दै।
चेकअपको कार्यक्रम पनि सुरुवात भइसकेको छ। फेरि विधिवत रूपमा शुभारम्भ भएको घोषणा गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद। जय युनाइटेड क्लब। नमस्कार।
सो स्वास्थ्य शिविरमा हाड जोर्नी तथा नशारोग विशेषज्ञ सहप्राध्यापक डाक्टर झपिन्द्र पोखरेल, स्त्रीरोग विशेषज्ञ डाक्टर नारायण ओझा, रेडियोलोजिस्ट सहप्राध्यापक डाक्टर रोशन पङ्गेनी, जनरल सर्जन डाक्टर आनन्द भट्टराई, हाड जोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर दिनेश विक, पेट छाती मुटुरोग विशेषज्ञ डाक्टर सुदर्शन सुवेदी, उज्जवल शाह, डाक्टर ओसिन ढकाल, डाक्टर सागर अधिकारी, शोभाकर पाण्डे, नरहरि पनेरू, सुभाष सुवेदी, ईश्वर शर्मा, सृजना पौडेल, सन्दीप केसी, सुस्मिता घमला, ममता थापा, विपना थापा, प्रतिमा गुरुङ, निशानी खत्री, सन्देश पौडेल, डिल बहादुर छेत्री, विजय खड्का, सम्झना पौडेल लगायतले सहजीकरण गरेका थिए। क्लबका कार्यसमिति सदस्य तथा स्वास्थ्य शिविर कार्यक्रमका संयोजक जयराम आचार्यले सञ्चालन गरेको कार्यक्रममा क्लबका वरिष्ठ उपाध्यक्ष लोकबहादुर थापाले स्वागत मन्तव्य राखेका थिए। कार्यक्रममा क्लबका पूर्व अध्यक्ष सुखबहादुर गुरुङ, द्वितीय उपाध्यक्ष गणेश तिमिल्सिना, कोषाध्यक्ष सूर्यबहादुर बानिया, क्लबका सदस्यहरू सन्तोष कार्की, शिव थापा, शान्ति सुवेदी, क्लबका आजीवन सदस्य सुशीला श्रेष्ठ, रिम छेत्री लगायतको सहभागिता रहेको थियो। घिरिङ गाउँपालिकाको व्यवस्थापनमा सम्पन्न शिविरमा Mediplus hospital and trauma centre Ranipauwa Pokhara, Narhari polyclinic Pokhara 10 Rambazar र Asia oral and dental care प्राली पोखरा 5 0 किमीको प्राविधिक सहयोग रहेको थियो। प्रत्येक वर्ष पोखरा महोत्सवको आयोजना गर्दै आइरहेको युनाइटेड क्लबले महोत्सवबाट आम्दानी भएको रकम यी र यस्तै सामाजिक कार्यहरूमा खर्च गर्दै आइरहेको छ।